अलिकति ठुलो हावा हुने आयो भने पनि एकदमै मतलब बिजोग भइहाल्छ, कारेन्टहरू एकदमै हराइहाल्छ। फोन पनि अफ थियो, 2-3 दिनदेखि पुरा अफै भइरहेको थियो मेरो मोबाइल। मतलब सबै आफ्नो आफ्नो काममा व्यस्त छन्, किनकि भोलि अब फेयरवेल हाम्रो जुन सिनियरको छ, हाम्रो पनि सिनियर हो, भाइहरू चाहिँ हाम्रो जुनियर, योपालि जुनियरले गरेका छन्, एकदमै राम्रो गर्छन् भन्ने आशा छ मलाई, किनकि उनीहरूको जुन थट छ। मेरो एकजना साथी अहिले चाहिँ मतलब हाम्रो प्रिपेरेसन भइरहेको छ, यसो हाई हेलो गरिदिनु त। ल। ऊ चाहिँ हाम्रो क्लासको टपर है, एकदमै ज्ञानी छिन्, एकदमै राम्रो पनि छिन्, सबै थोकमा राम्रो छिन्। ऊ चाहिँ हाम्रो क्लासको डान्सर। ऊ पनि ट्यालेन्ट छिन् भन्दिनलाई मनमा, म अलिक ट्यालेन्ट भएन भनेर सोच्नु ऊ पनि ट्यालेन्ट नै छिन्, म पनि ट्यालेन्ट नै छु। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ, म नि एकदमै सन्चै छु। र सायद तपाईँहरूलाई त कति हाम्रो यहाँ जति पनि सदस्यतिरबाट हेर्नुहुँदैछ तपाईँलाई सबैलाई थाहै छ होला, किनकि अहिले एकदमै आजभन्दा 4-5 दिन अगाडि हावा हुने आएर पुरा एकदमै हाम्रो गाउँको, म स्पेसली यता गाउँतिरको कुरा गर्दैछु म, रुखहरूले पुरा कारेन्टको पोस्टहरू लडाइदिएर एकदमै बर्बाद पारेको थियो। त्यही लागि कारेन्टहरू पनि आएको थिएन र मेरो ब्लग पनि हजुरले देख्न पाउनुभएको थिएन। अलिकति ठुलो हावा हुने आयो भने पनि एकदमै मतलब बिजोग भइहाल्छ, कारेन्टहरू एकदमै हराइहाल्छ। फोन पनि अफ थियो, 2-3 दिनदेखि पुरा अफै भइरहेको थियो मेरो मोबाइल पनि। त्यही लागि आज एकदमै धेरै दिन पछाडि म ब्लग सुट गरिरहेको छु र आजको ब्लग चाहिँ म कलेजको ब्लग लिएर जाँदैछु। हेर्नुहोस्, एकदमै आनन्द आउँछ। अहिले म यहाँ एकदमै सुन्दर जग्गामा, यो टुप्सिङ्गा भन्ने चाहिँ गाउँको जग्गामा आएर म यो ब्लग सुट गरिरहेको छु। एकदमै हरियाली नेचर यहाँ राम्रो लागेर। अनि अब यहाँबाट हामी जान्छौँ कलेजतिर। र अहिले जाउँ अब, मतलब यस्तो हुन्छ कि अब हेर्नुहोस्, अब हाम्रो कलेजमा पनि अहिले हाम्रो जुन हाम्रोभन्दा सिनियर दिदीहरूलाई वा दादाहरूलाई उहाँहरूलाई फेयरवेल दिने दिन आइसकेको छ। त्यही डिस्कस छ, त्यही अलिकति अब प्रिपेरेसन छ। त्यही लागि हल्का ब्लग पनि बनाऊँ, हजुरहरूलाई एक दुईवटा मेमोरी कलेजको क्याप्चर पनि गरेर राखौँ भनेर मैले ब्लग सुट गरिरहेको छु। ल जाउँ, आजको चाहिँ कलेजको ब्लग एकदमै आनन्द आउँछ, हेर्दै जानुहोस्, एकदमै रमाइलो आउँछ। अब डाइरेक्ट गएर कलेजमा गएर भेट्नुपर्छ। ल जाउँ। अहिले चाहिँ म यहाँ टुप्सिङ्गाको पुल आइपुगेको छु होइन। ल हेर्नुहोस्, खोला बढेर कत्रो भएको रहेछ, पुल बाहिरबाट खोला बगिरहेको छ, मतलब त्यत्रो उति पानी परिरहेको थियो।
बतासले ल्याएछ।
चाहिँ म कलेज आइपुगेको छु। ल यहाँ हेर्नुहोस्, सिनियर दिदीहरू टक्क बसिराख्नु भएको छ, सायद भोलिको लागि प्रिपेयर गर्नुहुँदैछ होला।
उसका पता नहीं है लुलु का मतलब क्या होता है। 3, 4।
यो चाहिँ हाम्रो रुम र हाम्रो, म आजसम्म मैले हाम्रो क्लासमेटसँग कहिले पनि ब्लग बनाएको थिइनँ, ऊ चाहिँ मेरो साथी हो है हुन चाहिँ। तर मेरो एकजना साथी अहिले चाहिँ मतलब हाम्रो प्रिपेरेसन भइरहेको छ, यसो हाई हेलो गरिदिनु त। ल। यहाँ हेरेर भन न, त्यति भन्न त तिमी। मलाई यस्तो होइन, फट्टै क्यामेरासँग फेस गरेर बोलाउनु पनि सक्दिनँ, त्यही लागि अलिकति साई फिलिङ पनि हुनसक्छ। त्यही पनि यसो हाई गरिदिउँ त एउटा।
हाई।
उसले हाई गरे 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 त्यत्तरी। लु भन न त, जे भन ल, भन न त।
के भन्नु?
के भन्दैनौ?
रिदमको भ्लगमा यति बेसी लाइक, कमेन्ट।
रिदमको भ्लगमा यति धेरै लाइक कमेन्ट आउँछ अरे। अघि ब्लग गर्दा गर्दा टक्कै म्याम आइपुग्नु भयो होइन, त्यसलाई हल्का यहाँ लेखिदिनु भएको छ, लेखिरहेको छ हामीले सबैजनाले। ऊ चाहिँ हाम्रो क्लासको टपर है, एकदमै ज्ञानी छिन्, एकदमै राम्रो पनि छिन्, सबै थोकमा राम्रो छिन्। ऊ चाहिँ हाम्रो क्लासको डान्सर, ऊ चाहिँ हाम्रो क्लासको के दियो, सुन्दर, सुन्दर राम्री भनौँ न। अब राम्री भन्ने बित्तिकै फेरि नम्बर माग्ने होइन, तिम्रो केटाहरूलाई भनेको मैले, फेरि मागिहाल्छ तिमीहरू त। नम्बर लगाइदियो भन्दैछ, के हो चाहियो भने भन। यतापट्टि छन् र ऊ चाहिँ धेरै नै ज्ञानी, बहुत ट्यालेन्ट छिन्, बहुत मजाले पढ्छन् पनि। अहिले म्यामले यहाँ लेख्न दिनुभएको छ, लेखिराखेको छिन् होइन, ठिकै छ, राम्रो छ। यता पनि अब एकजना थिइन् हाम्रो साथी एकजना उज्मा, ती पनि अहिले उसको दिदीको बिहे भइरहेको छ, त्यही लागि छिन्। ऊ पनि क्लासको टपरै हो, दुईजना हो कि क्लासको टपर, ऊ र उज्मा। अब हामी ऊ पनि ट्यालेन्ट छिन् भन्छ यिनीहरूलाई मनमा, म अझै ट्यालेन्ट भएन भनेर सोच्छ यिनीहरूलाई मनमा। उसले चाहिँ ऊ पनि ट्यालेन्ट नै छिन्, म पनि ट्यालेन्ट नै छु त अब, तर त्यस्तो खालको होइन अब। ए हाँसी यता हेरेर भन्यो नि त यस्तो।
फ्रेममा पनि बहुत सुन्दर आइरहेको छ, भन नि त।
तिम्रो लागि भन्नुपर्ने, म मेरो लागि।
भन न तिमी मेरो लागि, मेरो तारिफ त मेरो युट्युबको तारिफ भन्दैनौ?
भन्दैछु त अब।
खोइ, सोच्दा सोच्दै आएर औँ गर्दा गर्दै भिडियो 7 घन्टाको बनिन्छ र फेरि।
निराशालाई भन्नु लगाउनु।
निराशा भन्छौ?
उसलाई भन्नु लगाउनु।
आज मैले नि यो लगाएँ, मैले कलेजमा ब्लग बनाएको, मतलब यसरी क्लासमा क्लास गर्दै गर्दै बनाएको। मैले यो लगाएँ 4चोटि भिडियो भइसक्यो, तर मैले पहिलाको भिडियो हालेको थिइनँ, किनकि मेरो ब्लग बनाउने बित्तिकै मतलब लामो हुँदै हुँदैन थियो कि, मतलब एकदमै सानो सानो हुन्थ्यो।
तिम्रो चाहिँ कहिले आउँछौ कलेज?
आजको चाहिँ भिडियो पक्का पनि अपलोड हुन्छ, हजुरले पक्का पनि देख्नुहुन्छ, किनकि मैले पहिला नै ब्लग बनाएको थिएँ, उसलाई पनि मैले बहुत कुरा भनेको थिएँ, उसलाई पनि मैले भनेको थिएँ। तर त्यो ब्लग के हुन्थ्यो भने सानो बनिन्थ्यो कि, मतलब किनकि क्लास गर्दा गर्दै गर्दा गर्दै टाइमै पाइँदैन थियो। अब आज क्लास मजाले भएको छैन, किनकि भोलि फेयरवेल त्यही प्रिपेरेसन भइरहेको छ। आज म्यामले आएर हल्का एउटा क्लास लिनुभएको थियो, त्यही लागि स्टुडेन्ट पनि हामी कम छौँ। टोटल हामी क्लासको चाहिँ हाम्रो जुन हामी हाम्रो क्लासमेट चाहिँ हामी 12 जना थियौँ, तर 12 जनामा आज 4 जना मात्रै छौँ। मतलब खुसी एउटा गीत गाउन त तिमी, खुसी भन्ने एउटा गीत छ त,
इतनी सी हँसी, इतनी सी खुसी, इतना सा टुकड़ा चाँद का। राखीलाई पनि नाच्नुको लागि बिहे गर्ने हो अब।
राखीलाई सिङ्गल नाच नाच भन।
तर बिहे भयो नि त अब
एक लिरिक्स बिहे भए पछाडि अलिक अप्ठ्यारै हुन्छ। अन्त फेरि यो कलेज लाइफ चाहिँ यस्तै हो कि, किनकि सुरुवातमा हाई सेकेन्ड्रीमा 40-50 जना थियौँ, अहिले डिग्रीमा पुग्दाखेरि हामी छौँ 10-12 जना, तर आज क्लास चाहिँ 4 जना मात्रै आएको छौँ होइन। उतापट्टि पुरा फेयरवेल भइरहेछ। मतलब यो कलेजमा फेरि यस्तो खालको हुन्छ कि कलेजमा एक तिमी राख न त्यो मलाई ल्याइदिनु भोलि पर्सि। अब कलेजमा के हुन्छ भने हरेक डिपार्टमेन्टको अलग अलग नै फेयरवेल गर्छन् कि। अब स्कुल लाइफमा पो क्लास 10को भनेर सबैले फेयरवेल दिन्थ्यो, त्यो एउटा रमाइलो लाग्थ्यो। तर त्यस्तै हो, अब अलग एउटा लाग्छ। यता चाहिँ हाम्रा जुनियर भाइ बहिनीहरू एकदमै उनीहरू प्रिपेरेसनमा पुरा व्यस्त रहेछन्, बिजी रहेछन्, मतलब आफ्नो काम गरिरहेका छन्, किनकि भोलि फेयरवेल, सिनियरको फेयरवेलको लागि उनीहरू अब जुनियरले एकदमै प्रिपेयर गरिरहेका छन्, मतलब एकदमै एक्टिभ छन्। र अहिले चाहिँ म हाम्रो यो जुनियर भाइहरूको रुममा आएको छु। मतलब भोलि जुन चाहिँ फेयरवेलले गर्दाखेरि पुरा यिनीहरूले डेकोरेसन गरिरहेका छन्, सबै काममा व्यस्त छन्। यता यी हाम्रो सन्तोष भाइहरू। भाइ एक्चुअली तिम्रो टोपी खोल न, टोपी चाहिँ खोल न यार। उसको हिजो हालचालै बताउनु भएको थियो यिनीहरूले, मतलब तिमीलाई क्या बनाउने होला, क्या बनाउन चाहन्थ्यो स्टार, पुरा युट्युबमा सहयोग लिइरहेका छन्, ठिकै छ। मतलब अपडेट जमाना भएपछि त्यही भन्दा युट्युबमा हरेक सोल्युसन दिइहाल्छ। र यता छ नि गालामा क्या लगाइदिएको भाइ साहब, यो देखेको त किताबहरू के बनाएको हुनु त्यो चाहिँ किताब, के किताब मान्छे जस्तो यहाँ थप्डा जस्तो। जे होस् सबैजना मिलेर काम गरिरहेका छन् होइन। यता पनि छन्, लागिरहेछ बढिया गुड। नेता नै हो के बनाएको त्यो चाहिँ भाइ? मतलब सबै आफ्नो आफ्नो काममा व्यस्त छन्, किनकि भोलि अब फेयरवेल हाम्रो जुन सिनियरको छ, हाम्रो पनि सिनियर हो भाइहरू चाहिँ हाम्रो जुनियर, योपालि जुनियरले गरेका छन्, एकदमै राम्रो गर्छन् भन्ने आशा छ मलाई, किनकि उनीहरूको जुन थट छ होइन बहुत राम्रो छ। त्यही लागि म भोलि यो एकदमै राम्रो ब्लग हुन्छ जुन चाहिँ एकदमै फेयरवेलको एकदम बढिया लाग्छ, हेर्दै जानुहोस्। र यस्तो छ यहाँको होइन, यिनीहरू सबै काममा व्यस्त छन्, आफ्नो आफ्नो काममा व्यस्त छन्। र त्यहाँ भाइहरू चाहिँ अब आफ्नो डेकोरेसन गरिरहेको थियो, मेरो पनि ढिलो भइसकेको छ। प्लस अब गाउँमा खेल खेल्न पनि छ हाम्रो दोस्त होइन, बहुत दिन पछाडि भेट्दैछ। मतलब यस्तो हुन्छ अब तपाईँ मलाई कलेज लाइफ हुने बित्तिकै त्यस्तो आफूले भनिन्छ मात्रै, तर कलेज लाइफमा मान्छेहरू सब टोटली प्रेजेन्ट पनि हुँदैनन् होइन। र स्कुल लाइफमा साथीहरू बनिन्छ, फेरि गएर हाई सेकेन्ड्री लाइफमा, फेरि गएर कलेज डिग्री लाइफमा, जुन ग्रेजुएसन लाइफमा, ब्याचलर लाइफमा भनौँ, त्यस पछाडि कहाँ कताको कताको कता। हाम्रो कलेज चाहिँ यही थियो होइन, हेर्नुहोस्। र कलेजको क्यान्टिन चाहिँ यही हो, त्यति साह्रो चल्दैन पनि चल्न त, त्यही पनि यसो कहिलेकाहीँ चाहिँ अब चायहरू चाहिँ हुन्छ अब। र अहिले चाहिँ म घरमा आइपुगेको छु। भोलि चाहिँ छ कलेजमा फेयरवेल। फेयरवेलको ब्लग एकदमै धाँसुवाला बनाउँछु म, एकदमै प्रयास गर्छु एकदम राम्रो हुन्छ होला भनेर। त्यही लागि जुन चाहिँ भोलिको फेयरवेलको ब्लग हेर्न लागि मेरो रिदम ब्लगलाई सब्सक्राइब गरेर राख्नु होला। भोलि पनि ब्लग हजुरले हेर्न पाउनुहुन्छ, एकदम राम्रो हुन्छ भोलिको कलेजको फेयरवेलको ब्लग। ल आजको लागि चाहिँ यति नै थियो, हेरेर कमेन्ट गर्नु होला। अहिलेको लागि tata bye, see next video, bye bye.